कतै तपाईँ झुटो शिक्षकहरुसङ्ग अनलाइन सङ्गतिमा जोडिरहनु भएको त छैन? फेसबुकमा अनलाइन सङ्गति गर्दा होसियार हुनुहोला, किनभने जोहरूसँग तपाईँले सङ्गति गर्दै हुनुहुन्छ उनीहरू झुटो शिक्षकहरू हुन सक्छन्।
यदि तपाईहरू 7:45 देखि 9:30 सम्म मेसेन्जरमा अन्जान मानिसहरूसँग संगति बस्नु भएको छ भने त पक्कै पनि तपाई झुटो शिक्षामा हुनुहुन्छ।
यदि कसैले तपाईँलाई येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ, उहाँ फलाना ठाउँमा हुनुहुन्छ, उहाँ चाइनामा हुनुहुन्छ, उहाँ कोरियामा हुनुहुन्छ भनेर भन्न थाल्यो भने त्यो चाहिँ झुटो हो भन्ने कुरा बुझ्नुहोला। किनभने आजभन्दा 2000 वर्ष अगाडि नै येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो तब मान्छेले उद्धार पाउनको लागि गर्नुपर्ने सबै कामहरू उहाँले पुरा गरेर जानुभयो। उहाँ त्यति बेला हामीलाई उद्धारको मौका दिनको लागि आउनुभयो, तर जब अब आउनुहुनेछ उहाँ बादलमा आउनुहुनेछ र सबैजनालाई न्याय गर्नको निम्ति आउनुहुनेछ। उहाँ कहिले आउनुहुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन उहाँलाई बाहेक, किनभने येशू ख्रीष्टले भन्नुभएको छ यो जान्नु तिमीहरूको काम पनि होइन, हामीहरू सधैँभरि तयार हुनुपर्छ जहिले येशू ख्रीष्ट आए पनि। र उहाँ चोर जस्तै आउनेछु भनेर भन्नुभएको छ, चोर जस्तै अथवा कसैले पनि थाहा नपाउने गरी। तर जब उहाँ आउनु हुनेछ त्यसपछि आएपछि चाहिँ सबैले देख्नेछन्, किनभने उहाँले यो पनि भन्नुहुन्छ कि जसरी पूर्वबाट पश्चिमसम्म बिजुली चम्किन्छ त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ भनेर भनिएको छ। अर्थात् येशू ख्रीष्ट कति बेला आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, तर जब उहाँ आउनुहुनेछ सबैले चाहिँ उहाँलाई देख्नेछन् भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यदि कसैले फलाना ठाउँमा येशू ख्रीष्ट आइसक्यो, यो हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर भन्छ भने चाहिँ त्यसमा तपाईँले विश्वास नगर्नुहोला। विशेष गरी अब बाइबल अलिअलि बुझ्ने अनि मण्डलीमा सहभागी हुने मान्छेहरू त यो कुरालाई अलिकति सजिलैसँग बुझ्नुहुन्छ, तर जो जति चाहिँ नयाँ विश्वासी हुनुहुन्छ अनि जसले चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्न खोज्दै हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ अलिकति गाह्रै पर्छ यो कुरालाई बुझ्नको लागि। त्यस कारणले गर्दाखेरि अहिले यस्ता किसिमका झुटो शिक्षाहरूले चाहिँ नयाँ विश्वासीहरूलाई बहकाउने भएको कारणले गर्दाखेरि यो झुटो शिक्षाहरूबाट सजग हुनुहोस् भनेर हामीले यो भिडियो बनाएका छौँ। तपाईँले यो भिडियो राम्रोसँग हेर्नुहोला र सेयर पनि गर्नुहोला, किनभने तपाईँको कतिजना साथीहरू हुन सक्छन् जसले चाहिँ यो झुटो शिक्षालाई साँचो भनेर त्यो मानिसहरूसँग सङ्गति गर्दै हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरको मण्डली अर्थात् पूर्वीय तारा भन्ने यो चाइनाको झुटो शिक्षा चाहिँ आजभन्दा करिब 3 दशक अगाडि चाइनामा उत्पत्ति भएको थियो। याङ छाङबिन भन्ने महिलालाई यिनीहरूले येशूको दोस्रो अवतार मान्छन् भने उनकै श्रीमान जाओ विसानलाई पवित्र आत्माले चलाउनु भएको प्रधान पुजारी मान्छन् अनि यिनीहरू दुवैजना चाहिँ परमेश्वरबाट आएका हुन् भनेर चाहिँ यिनीहरूले मान्ने गर्छन्। सबैभन्दा पहिला सुरुमा त तपाईँले आफ्नो फेसबुकको फ्रेन्ड लिस्टहरू चेक गर्नुहोला, किनभने चाइनिज र कोरियन अनुहार परेका मानिसहरू जसले चाहिँ नेपाली नाम राखेर आएका छन् उनीहरूले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको हुनसक्छ। त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेपछि तपाईँहरूलाई चाहिँ उनीहरूले चाहिँ एउटा ग्रुपमा जोड्छन्, त्यसपछि प्रश्न उत्तरहरू गर्ने अनि त्यसपछि जुमको लिङ्कहरू सेन्ड गर्ने गर्छन् अनि त्यसपछि तपाईँले चाहिँ उनीहरूले फकाएर उनीहरूको सङ्गतिमा राख्ने गर्छन्। विचार गर्नुहोला, यिनीहरू चाहिँ झुटो शिक्षकहरू हुन्। देखिँदा चाहिँ एकदमै राम्रो देखिन्छन्, सभ्य देखिन्छन्, बोल्दाखेरि एकदमै सभ्य देखिन्छन्, तर यिनीहरूको शिक्षा चाहिँ एकदमै झुटो हुन्छ। अब हेरौँ यिनीहरूले के कस्ता शिक्षाहरू प्रचार गर्छन् भन्ने कुरा। एक, परमेश्वर बाइबलमा टाँसिएर बस्नुभएको छैन। हो, यो उहाँहरूकै भाषा हो। एकपटक यो अडियो सुन्नुहोस् है।
सधैँ परमेश्वर कहिले पनि बाइबलमा टाँसिएर बस्नु हुँदैन नि ब्रदर। कहिले पनि परमेश्वर बाइबलमा नै टाँसिएर बस्नु हुँदैन।
बाइबल पुरानो भयो, बाइबलको समय सकियो, अब वचन देहधारी हुनुभयो भन्ने यो जाओ विसानले अनि त्यसपछि यो याङ छाङबिनले बोल्नुभएको र लेख्नुभएको किताब पढेर मात्र हामी मुक्ति पाउन सक्छौँ भन्ने चाहिँ उनीहरूले कुरा गर्छन्। बाइबलमा लेखिएका कुराहरू घटनाहरू र विवरणहरू मात्र हुन्। अब यसको हामीलाई केही पनि खाँचो छैन, किनभने अन्त्यको दिनको विषयमा बाइबलले एकदमै कम लेखेको छ। त्यस कारणले गर्दाखेरि अन्त्यको दिनमा के हुन्छ भनेर चाहिँ अहिले हाम्रो यो याङ छाङबिन र जाओ विसानलाई चाहिँ प्रकट गरिएको छ। त्यस कारणले उहाँहरूको वचनलाई सुन्नुहोस् भन्ने चाहिँ उनीहरू भन्ने गर्दछन्। र बाइबलभन्दा पनि बढी यी दुई व्यक्तिहरूको भनाइलाई, लेखाइलाई चाहिँ यिनीहरूले महत्त्वपूर्णको मान्छन्। तर हामीले अगाडि नै भनेका छौँ, तीनवटा आधारहरू छन् झुटो शिक्षा र साँचो शिक्षा छुट्याउनको लागि। एउटा आधार चाहिँ त्रिएक परमेश्वर, पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्दैनन् भने उनीहरू झुटो शिक्षा हो, र यिनीहरूले पनि पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्दैनन्। अनि दोस्रो कुरा, यदि येशू ख्रीष्टमा विश्वास गरेर उद्धार हुन्छ भन्ने कुरालाई विश्वास गर्दैनन् भने यिनीहरू पनि झुटो शिक्षा हो। अनि यिनीहरूले पनि येशू ख्रीष्टलाई विश्वास गरेर मात्र पुग्दैन, येशू ख्रीष्टको बलिदान चाहिँ पूर्ण छैन। यस कारणले हामीले चाहिँ यो अहिले दोस्रो अवतार हुनुभएका याङ छाङबिनको कुरालाई सुन्नुपर्छ भनेर चाहिँ उनीहरूले भन्छन्, अनि मात्र उद्धार हुन्छ, नत्र हुँदैन भन्छन्। अनि तेस्रो कुरा चाहिँ बाइबललाई पूर्ण रूपमा आधिकारिक नमान्ने हरेक शिक्षाहरू चाहिँ झुटो हुन्, अनि यिनीहरूले पनि त्यही कुरा गर्ने गर्दछन्। यदि कसैले वचनको एक्सपायरी डेट टोक्न लायो भने उनीहरू चाहिँ झुटो हुन् भनेर हामीले बुझ्नुपर्छ।
किनभने परमेश्वरको वचन कुनै सामान होइन डेट एक्सपायरी हुनको लागि, किनभने परमेश्वरको वचन त जीवित र क्रियाशील छ। अनि येशू ख्रीष्टले भन्नुभएको छ, स्वर्ग र पृथ्वी बितेर गए तापनि मेरो वचन कहिले पनि बित्ने छैन। त्यसै गरी भजन सङ्ग्रह 119:89 पनि यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा पनि त्यो स्थिर रहन्छ। अनि यो दिदी जसले बाइबलमा परमेश्वर टाँसिएर बस्नु भएको छैन भनेर भन्नुभएको छ, उहाँलाई पनि म एउटा जवाब दिन चाहन्छु। हामीले कहिले पनि परमेश्वर बाइबलको वचनमा टाँसिएर बस्नुभएको छ भनेर भनेका छैनौँ, तर वास्तवमा वचन प्रभु येशू ख्रीष्ट आफै नै हुनुहुन्छ। हिब्रू 1 अध्यायको 1 नै लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खासँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। अनि उहाँको पुत्र प्रभु येशू ख्रीष्ट आफै नै वचन हुनुहुन्छ। यस कारणले वचनमा टाँसिएर बस्नु भन्ने जुन अलिकति निच खालको भाषा छ, त्यो भाषालाई चाहिँ हामीले सुधार्नुपर्ने हुन्छ र कुरा के हो वास्तवमा भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र यो दिदीलाई म त्यति दोष पनि दिन चाहन्न, किनभने उहाँ अल्मलिएर बस्नुभएको छ। उहाँलाई चाहिँ उनीहरूले जे सिकाए त्यो कुरालाई चाहिँ लेखेर पढेर उहाँले चाहिँ मलाई सुनाइरहनु भएको छ। म यदि यो भिडियो उहाँको सामुन्ने पुग्छ भने म उहाँलाई पनि भन्न चाहन्छु, सत्य तथ्यलाई बुझ्नुहोला। यिनीहरूको पहिलो झुट हामीले थाहा पाइसकेका छौँ कि यिनीहरूले परमेश्वरको वचन बाइबललाई मान्दैनन् र यिनीहरूको आफ्नै गुरु अथवा छाङयाङबिनले भनेको कुरा चाहिँ यिनीहरूले मान्ने गर्छन्। अनि दोस्रो कुरा चाहिँ के छ भने यिनीहरूले अन्त्यको दिनको किटान गर्छन्। है, अघि नै मैले भनिहालेँ, येशू ख्रीष्टले के भन्नुभएको छ, चोर जस्तै आउनेछु, कसैलाई पनि थाहा हुँदैन र जब आउनुहुनेछ सबैले चाहिँ देख्नेछन् भनेर। तर यिनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ अहिले येशू ख्रीष्ट चाहिँ महिलाको रूपमा आएर 1000 वर्षको राज्य गर्दै हुनुहुन्छ भनेर भन्छन्। गुप्त रूपमा अहिले परमेश्वरले न्याय गर्दै हुनुहुन्छ र जसले अहिले त्यो महिला अवतार भएको येशूलाई अथवा छाङयाङबिनलाई विश्वास गर्छन् उनीहरू मात्र स्वर्गमा जान्छन् र अरूहरू चाहिँ सबैजना नरकमा फालिन्छन् भनेर यिनीहरूले भन्ने गर्छन्। तर बाइबलमा 1000 वर्षको राज्य चाहिँ कस्तो हुन्छ भन्ने कुरा प्रकाश 20 अध्यायको 1 देखि 7 सम्म हामी देख्न सक्छौँ। पहिलो कुरा, त्यस दिन चाहिँ शैतानलाई अटल कुण्डमा फालिन्छ। अनि जब शैतान अटल कुण्डमा छ भने यहाँनिर चाहिँ पृथ्वीमा कुनै पनि दुःख कष्टहरू हुँदैन। येशू प्रभुको निम्ति दुःख भोग्ने र येशू ख्रीष्टको निम्ति शहीद हुनेहरू फेरि पुनर्जीवित भएर येशू ख्रीष्टसँग राज्य गर्नुपर्ने हो 1000 वर्षको कालमा। तर अहिले त्यस्तो छ त? अहिले त्यस्तो छैन। अहिले त मारामारी छ, अहिले त मानिस मानिसहरू बीच युद्ध पो भइरहेको छ। कहाँनिर चाहिँ शैतान चाहिँ अतल कुण्डमा फालिएको छ? शैतान त झन् प्रबल हुँदै झन् बलियो हुँदै गइ पो रहेको छ। अहिले 1000 वर्षको येशू ख्रीष्टको राज्यमा कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्नको लागि तपाईँले मिका 4:2-4, यशैया 32:17-18, यशैया 40:1 र 2, 61:7 र 10 ले बताउँछ। राम्रोसँग पढ्नुहोला। त्यो बेलामा चाहिँ आत्मिक र भौतिक वातावरण दुवै चाहिँ एकदमै राम्रो हुनेछ। उनीहरूले सिकाउने दोस्रो झुट पनि हामीले थाहा पाइसकेका छौँ। अब चाहिँ उनीहरूको तेस्रो शिक्षा के हो भन्ने कुरा पनि हामी हेरौँ। यिनीहरूले याङछङबिन जति बेला जन्मिनुभयो त्यस बेलादेखि चाहिँ यो संसारमा अनुग्रहको युग समाप्त भयो, अब चाहिँ राज्यको युग सुरु हुँदैछ भनेर भन्छन्। त्यो राज्यको युग जो चाहिँ 1000 वर्षको राज्यको युग भनेर हामीले अगाडि नै हेरिसकेका छौँ। यिनीहरूले पृथ्वीको युगलाई तीनवटा युगमा बाँडेका छन्। एउटा चाहिँ व्यवस्थाको युग जो चाहिँ पुरानो करारको युग हो, अनि दोस्रो चाहिँ अनुग्रहको युग जो चाहिँ नयाँ करारको युग अनि अहिलेसम्म, अनि त्यसपछि राज्यको युग चाहिँ जति बेला चाहिँ याङछङबिन जन्मेको थियो त्यस समयदेखि चाहिँ यता चाहिँ राज्यको युग सुरु भएको छ भनेर उनीहरूले भन्ने गर्छन्। पुरानो करारमा चाहिँ व्यवस्थाबाट मानिसहरूले उद्धार पाउँथे भने नयाँ करारदेखि याङछङबिनको जन्म नहोइन्जेलसम्म चाहिँ येशूलाई विश्वास गरेर अब उसको जन्म भएदेखि चाहिँ अब चाहिँ उसलाई नै विश्वास गर्नुपर्छ, नत्र चाहिँ उद्धार पाइँदैन भन्ने चाहिँ उनीहरूले विश्वास गर्छन्। मलाई लाग्छ यो कसरी झुटो भयो भनेर मैले स्पष्टीकरण दिइराख्नु पर्दैन, किनभने बाइबलमा यस्तो कुनै पनि क्लु छैन। पुरानो करारमा व्यवस्था दिइए तापनि व्यवस्थाद्वारा धर्मी ठहरिएको एकजना मान्छे पनि छैन। अब्राहमलाई परमेश्वरले सुरुमा बोलाउनु भएको थियो, तर उसले पनि व्यवस्था पालन गरेर भन्दा पनि परमेश्वरमाथि विश्वास गरेर नै धर्मी ठहरिएको छ। अब्राहम मात्र नभएर आदम, हनोक अनि त्यसपछि मोसा र मोसा पछिका सम्पूर्ण परमेश्वरका विश्वासीहरू चाहिँ विश्वासद्वारा नै धर्मी ठहरिएको भनेर त हिब्रूको 11 अध्यायले हामीलाई स्पष्ट गरी भनेको छ। नयाँ करारमा रोमीको पुस्तकलाई हामीले राम्रोसँग अध्ययन गर्छौँ भने त्यहाँ हामी पाउन सक्छौँ येशू ख्रीष्ट आउनुभयो र व्यवस्थालाई पूर्ण गर्नुभयो र येशू ख्रीष्ट व्यवस्थाको अन्त्य हुनुहुन्छ। र उनीहरूले सिकाउने चौथो शिक्षा चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेर मात्र उद्धार पाउन सकिँदैन, उहाँको बलिदान उद्धारको निम्ति पूर्ण छैन, तर उद्धारको निम्ति चाहिँ अहिले आउनुभएको दोस्रो महिला अवतार याङछाङबिनले भनेको वचनहरू पालन गर्नुपर्छ भनेर भन्छन्। र यसलाई मैले अगाडि नै समेटेको छु र कसरी चाहिँ वचनले हामीलाई येशू ख्रीष्टबाट मात्रै उद्धार छ र त्यसमा केही पनि थप्नु पर्दैन र त्यसमा केही पनि घटाउनु पर्दैन भन्ने कुरा हामीले अगाडि नै बुझिसकेका छौँ, हेरिसकेका छौँ। हिब्रू 10 अध्यायको 12 पदले हामीलाई स्पष्ट गरी बताउँछ कि ख्रीष्टले सदाको निम्ति एकैपटक बलिदान चढाउनु भयो र उहाँको बलिदान उद्धारको निम्ति पूर्ण छ। ख्रीष्टको बलिदान उद्धारको केन्द्र हो। सृष्टिको प्रारम्भमै जब मानिस पापमा पतित भयो
त्यति बेला नै ख्रीष्टको बलिदानको प्रावधान गरिएको थियो।
र यसै गरी मत्ती 24 अध्यायको 27 पदलाई उनीहरूले अर्कै तरिकाले उल्टा गर्छन्। त्यहाँनिर यसरी लेखिएको छ, किनकि जसरी बिजुली पूर्वबाट चम्किँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। यो कुरालाई चाहिँ उनीहरूले पूर्व भनेको चाहिँ चाइना हो, त्यसकारणले येशू ख्रीष्ट चाहिँ महिलाको रूपमा चाइनामा अवतार हुनुभयो। र चाइना नै किन भन्दाखेरि त्यहाँनिर चाहिँ मानिसहरूले धेरै पाप गर्छन् र त्यहाँनिर मानिसहरूले अजिङ्गरलाई पुज्छन्, त्यसकारणले यो पटक आउनुहुँदा चाहिँ परमेश्वर चाइनामा जन्मिनु भयो भन्ने कुरा गर्छन्। तर यस्तै कुरा गर्ने हो भने पाप नभएको ठाउँ कहीँ पनि छैन, तर यस्तो केही पनि होइन प्रिय, किनभने जसरी पूर्वमा बिजुली चम्किँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुन्छ भनेर भन्नुको अर्थ चाहिँ सबै मानिसहरूले परमेश्वरको आगमनलाई देख्नेछन् भनेर भन्न खोजेको। पवित्र बाइबल स्पष्ट छ कि परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि हाम्रो निम्ति आएर उद्धारको मार्ग तयार गर्नुभयो र हामीलाई मौका दिनुभएको छ उहाँतिर फर्कनको लागि। तर जब उहाँ दोस्रो पटक आउनुहुनेछ त्यहाँनिर कुनै पनि मौका हुने छैन, त्यहाँनिर चाहिँ न्याय मात्र हुनेछ। उनीहरूको शिक्षा अहिलेको निम्ति यति नै। हामीले बुझिसकेका छौँ कि उनीहरू चाहिँ गलत छन् र उनीहरूको शिक्षा मात्र गलत नभएर उनीहरूको काम पनि गलत छन्, किनभने उनीहरू चाहिँ आपराधिक काममा फसेको न्युजहरू हामी देख्न सक्छौँ। आजभन्दा 24 वर्ष अगाडि चाहिँ उनीहरूले चाइनामा एकजना महिलाको हत्या गरेको, लट्ठीले हानेर हत्या गरिएको भिडियो नै बाहिर आएको थियो। त्यो भिडियो सार्वजनिक भएपछि चाइनाको कानुनले त्यहाँको 2-3 जनालाई फाँसी दिए भने कतिजना नायकीहरूलाई त्यहाँबाट निकाले। अनि त्यस दिनदेखि उनीहरू चाहिँ अहिले न्युयोर्कमा बसेर आफ्नो केन्द्र बनाइरहेका छन्। 2020मा जब कोभिडको कारणले गर्दाखेरि सबैजना घरभित्रै बस्नु परिरहेको थियो, त्यति बेला चाहिँ सबैजनाले आफ्नो घरमा वाइफाई जोड्न थाले, सबैको हात हातमा मोबाइल भयो, सबैजनाले अनलाइनबाट स्कुल लिन सुरु गरे, अनलाइनबाट सङ्गति हुन थाल्यो। त्यति बेला यिनीहरूले सबै विश्वासीहरूलाई टार्गेट गरेर फ्रेन्ड रिक्वेस्टहरू पठाए। उनीहरूको आइडीमा चाहिँ चाइनिज र कोरियन जस्तो देखिने अनुहारहरू भएको फोटो उनीहरूले राख्ने गर्थे। अनि त्यसपछि उनीहरूले सङ्गतिमा जोड्न थाले। अहिले बिस्तारै उनीहरूले चाहिँ आफ्नो शिक्षाहरू फैलाउँदैछन्। 2020को कोभिडको लहर आयो र गयो, तर झुटो शिक्षाको लहर आयो र यो झन्झन बढ्दैछ। यसको कारण चाहिँ कतै न कतै तपाईँ र म नै हो। हामीले यसलाई त्यति ठुलो मानिरहेका छैनौँ। हुन त यिनीहरूको शिक्षा सुन्दा त्यति ठुलो पनि छैन, तर पनि यदि हामीले नजरअन्दाज गऱ्यौँ भने, यदि हामीले यसलाई वास्ता गरेनौँ भने यसले चाहिँ ठुलो क्षति पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि यो भिडियो सेयर गरेर मानिसहरूलाई सचेत गराउनुहोला र आफ्नो चर्चमा, आफ्नो मण्डलीमा यस्ता शिक्षाहरूको विषयमा प्रचार गर्नुहोला। यिनीहरूको झुटबाट होसियार रहनको निम्ति आफ्नो मण्डलीलाई भन्नु। यदि तपाईँ पनि कुनै यस्तै मण्डलीमा जोडिँदै हुनुहुन्छ भने तपाईँले आफ्नो स्थानीय मण्डलीको पास्टर अगुवालाई सुनाउनुहोला। कुनै पनि मण्डलीसँग तपाईँ सङ्गति गर्नुभन्दा अगाडि एकपटक यिनीहरूले सिकाएको कुराहरू ठिक छन् कि छैनन् भनेर आफ्नो स्थानीय मण्डलीमा सिकाउनुहोला, आफ्नो मण्डलीमा सुनाउनुहोला र तपाईँले हामीलाई पनि मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।